हामी कहीँबाट गाइडेड भएर लडेको होइन। त्यो ठाउँमा हामीले बनाएको आज हेऱ्यो भने लथालिङ्ग जस्तो, उदास जस्तो, जसले गर्व गरेर यो देशमा हाँस्नुपर्ने हो त्यो चाहिँ उदास जस्तो, निराश जस्तो। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिँगाएर हिँड्ने जस्तो के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुमा हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो के। इतिहास यसरी उल्ट्यो, उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ। यसको राजनीतिक पाटो छोडिदिनुहोस्। 6000 वर्षको मानव जातिको इतिहासमा उथलपुथलहरू हुन्छ र त्यसलाई उथलपुथलबाटै दुनियाँलाई हल गर्ने हो। तपाईँ डर लाग्छ भने युद्ध गर्नु हुँदैन। कार्यकर्ताको मात्रै ज्यान हो, जनताको मात्रै ज्यान हो, डर नलाग्ने नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ। यो साँचो कुरा हो। जीवन सबैको बराबर हो। कार्यकर्ताले माया गर्यो भने नेता कहिले पनि मर्दैन। जनताले माया गर्यो भने भटमास खाएर मकै भुटेर खाएर पनि लड्न सकिन्छ यो दुनियाँमा। तर जनताले दुत्कार्यो भने, जनताले अस्वीकार गर्यो भने, एउटा ब्रिगेड बसालेर के अरे एउटा ब्याटालियन, सबभन्दा टप बटालियन बसालेर बसेको राजा वीरेन्द्र पनि बाँच्न सकेन। त्यसैले हामी अलिकति पीडा पनि अनुभूति गर्छौँ, हुन्छ त्यो कुरा। तर पनि फेरि आजको नेपालबाट हामीले के आशा देख्छौँ भने नेपाल यहाँ त यो त हुन्छ हामीले भनेका हौँ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्काएको होइन, अपराधीहरू भाषणै पछि के लुटेराहरू, बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाहुबाजीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड, सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्, हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई तपाईँ आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा। यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग हेरेर राखेर रिभाइभ हुन्छ, इतिहास दोहोरिन्छ। हामीले तपाईँको सरकारलाई भन्नुपर्छ, तपाईँ यो रक्षा गर्नुहोस्, हामी तयार छौँ नि त। मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पर्यो।
पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्, यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ, राज्य बोल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नको लागि, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ योमा के छ भन्दाखेरि हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो, मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त, होइन? यो जो देखिन्छ नि सुमसाम जस्तो, उल्टो अर्को मान्छेले पर तपाईँ के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु, यो जो छ बाध्यतावश हामीले सुन्नुपर्ने। हामी हेर्नुहोस्, हामी हैरान हुनु पर्दैन यो देशमा।